चाहिँ हाम्रो अब मजकुर कार्यालयको आदेशअनुसार चाहिँ हाम्रो यो 24/7 भनेपछि 24 घन्टा 7 दिन यो चाहिँ हाम्रो सीमा इलाकामा गस्ती गर्ने भन्ने हाम्रो सङ्गठनको लक्ष्य अनुरूप हामी चाहिँ मोरङ जिल्लाबाट क्रमशः गस्ती गर्दै गर्दै झापाको विभिन्न सीमा इलाकाहरूमा चाहिँ गस्ती पेट्रोलिङ गर्दै सीमामा भएका सीमा अपराध नियन्त्रण र भन्सार राजस्व चुहाट नियन्त्रण गर्दै र स्थानीय जनताहरूसँग पनि हामीले यो जति पनि वडामा सीमा जोडिएका वडाहरूमा चाहिँ एउटा सीमा सहजीकरण यस्तो जुन वडा कार्यालयको वडाध्यक्षको अध्यक्षतामा एउटा सीमा सहजीकरण समिति गठन गरिएको हुन्छ। त्यो गठनसँग विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू गर्दै आइरहेका छौँ र उनीहरूलाई चाहिँ यो सीमामा बसोबास गर्ने जनताहरूलाई चाहिँ हामीले पहिलो सीमाको रक्षा गर्ने भनेको स्थानीय जनता, पहरेदार सबभन्दा सुरुमा उनीहरूको जिम्मेवारी भनेको सीमा सुरक्षा गर्ने भनेको स्थानीय जनता हुन्छ, सीमावासी भनेर हामीले उहाँहरूलाई चाहिँ बुझाउँदै हिँडिरहेका छौँ। र बेला बेलामा समय समय जस्तै नजिकैको सीमा समकक्षी भारतीय काउन्टर पार्ट्सहरूसँग समन्वय गरेर जोइन्ट पेट्रोलहरू समेत गर्ने गर्दै आइरहेका छौँ। अब यो पहिलाको तुलनामा चाहिँ अहिले जुन हाम्रो यो 24 घन्टा 7 दिन, यो 24 घन्टा 7 दिन चाहिँ हाम्रो सीमा गस्ती पश्चात चाहिँ स्थानीयहरूले चाहिँ एकदम शान्ति सुरक्षाको महसुस गरेको हामीले पाएका छौँ र विगतको तुलनामा चोरी तस्करीहरू पनि नियन्त्रणमा आएको भन्ने चाहिँ जनमानसबाट बुझिन आएको छ। र विभिन्न हामीले सरकारी निकायहरूसँग बुझ्दा पनि पहिलाको तुलनामा सशस्त्र प्रहरीको काम चाहिँ एकदम उत्कृष्ट रहेको भनेर चाहिँ हामीले फिडब्याक पाएका छौँ। यस्तो जस्तो यो अहिलेको प्रचण्ड गर्मीमा पनि सुरक्षा फौज हाम्रो सशस्त्र प्रहरीले चाहिँ विभिन्न इलाकाहरूमा चाहिँ गस्ती पेट्रोलिङ गर्दै स्थानीय जनतालाई सुरक्षा प्रदान गरेकोमा चाहिँ जनताहरूबाट पनि हामीलाई चाहिँ उत्साहित प्रोत्साहन गर्नुभएको छ। बाट चाहिँ हामी गस्ती गर्दै गर्दै अहिले चाहिँ हामी यो महेशपुरबाट पूर्व यो भद्रपुर छेउसम्म अहिले आइपुगेका छौँ र यो हाम्रो गस्ती चाहिँ निरन्तर इलामसँग हुनेछ। इलामबाट हाम्रो लिङ्क पेट्रोल भएपछि हाम्रो चाहिँ झापाको सीमा गस्ती चाहिँ समाप्त हुनेछ। विगतको तुलनामा चाहिँ विगतमा चाहिँ यो हाम्रो सशस्त्र प्रहरी बल चाहिँ उपस्थित हुनुभन्दा पहिला चाहिँ एकदमै बोर्डरमा धेरै चौपायाहरू चोरी तस्करी हुने र बाहिर अवैध सामानहरू आयात निर्यात हुने गरेको थियो र जब सशस्त्रको यो 24 घन्टा 7 दिनको जुन अपरेसन सञ्चालन छ हाम्रो यो सीमा पैदल गस्ती, यो गस्ती गरिकन चाहिँ अहिले त्यो व्यापक रूपमा चाहिँ चोरी नियन्त्रण भएको चाहिँ स्थानीयहरूबाट बुझ्न आएको छ र राजस्वमा पनि उल्लेख्य वृद्धि हुँदै आइरहेको भन्ने पनि जानकारीमा आएको छ। सर, जस्तै हाम्रो यो 24 घन्टा 7 दिनको पैदल गस्तीले हाम्रो जस्तै मातहतमा भएका बिओपी सीमा सुरक्षा गुल्महरूलाई चाहिँ उनीहरूलाई चाहिँ जुन सपोर्टको रूपमा पनि हाम्रो यो टोलीले गर्दाखेरि उनीहरूलाई ब्याक फोर्सको रूपमा पनि हाम्रो यो उपस्थितिले सहयोग भएको छ र स्थानीयमा पनि व्यापक रूपमा यो गस्ती परिचालनले गर्दाखेरि चाहिँ त्यहाँको विभिन्न चोरी तस्करी जस्तै उच्छृङ्खल गतिविधि गर्ने व्यक्तिहरूको पनि मोरालमा चाहिँ हतोत्साहित भएको बुझिन आएको छ।
यो अहिले चाहिँ त्यति साह्रो या असल कुरो चाहिँ वस्तु चोरी हुन्थ्यो पहिला पहिला। अब हाम्रो यताको नेपालको र पारीको भएपछि अहिले हाम्रो त्यति चोरी भएको छैन, चोरी भएको छैन। असल चाहिँ त्यही चोरी हुन्थ्यो, गोरु गाई भैँसी यहाँ बाँधेकै ठाउँबाट पनि लगिराखेको थियो। छुटफुट त अहिले पनि भइरहेको छ। यहाँ इन्डियाका वस्तु आउँछन्, हाम्रो नेपालका पनि ठोकिन्छन् बगरमा। उनीहरूले स्वात्त फुकाएर लिएर पनि हिँड्छन् कहिलेकाहीँ आकल झुक्कल। नभएदेखि पहिले पहिले चाहिँ बाँधेकै ठाउँबाट स्वाइँ स्वाइँ फुकाएर लगिरहेको थिए, बाँधेर सुतो उठ्दाखेरि छैन।
अहिले चाहिँ त्यो रोग निको भयो?
अहिले त्यो छैन, अहिले त्यो छैन। तर हाम्रो नेपालकोले मात्रै रोकिएको होइन, इन्डियाको
ठिकै छ पहिलाको भन्दा।
पहिले कस्तो थियो, अहिले कस्तो छ?
होइन, पहिला पनि त अब अलिकति बढी यता उयो हुने, अब काम यताउति दुई नम्बरी सामान होइन, अब अहिले त अलिक निकै अब उहाँहरू भइकन त निकै राम्रो भएको छ।
होइन, पारीकोले पनि गर्दाखेरि दुईपट्टिको हुँदाखेरि चाहिँ अहिले बन्देसै छ, नभएको कुरो बोल्नु हुँदैन, भएको कुरो बोल्नुपर्छ।
पनि राम्रै छ, राति 12 बजे 1 बजे हिँड्नु पाइन्छ। अहिले तपाईँहरूको यहाँ हाम्रो सशस्त्रहरू बसिरहेको छ, त्यही कारणले हामी अहिले 12-1 बजे यता पनि आयो भने एकछिन उहाँले डाँट्नुहुन्छ, को हो के हो। त्यही सुरक्षा अहिले राम्रो छ हाम्रो लागि त।
पहिलाभन्दा अहिले राम्रो छ। अहिले चोरी डकैती हुँदैन, कतै पनि केही हुँदैन। अब इन्डियाको पुलिसहरू आर्मीहरू त्यहीँ बस्नुहुन्छ, सशस्त्र पनि यहीँ बस्नुहुन्छ, त्यति डकैतीहरू चोरीहरू हुँदैन। अहिले अलि राम्रो भएको छ पहिलाभन्दा।
राम्रै छ भन्नु पर्यो नि, चोरी डकैती छैन। पहिला चोरी डकैती थियो।
अनि यहाँ त वारिपारी पारिवारीको ठुलो रोग छ नि यो क्षेत्रमा त।
पारिवारी त खोइ यताबाट काम चल्दा त रोक्छ होला नि त, अब चलेको छैन त के रोक्छ, देखाउँदो छ।
राम्रो छ।
अहिले जस हाम्रो सीमा सुरक्षा एफएफ टोली खटिराख्नु भएको छ। पहिले गाई गोरु यहाँ दिउँसै चोरी हुन्थ्यो, अहिले चाहिँ जस तस्करी भन्दा पनि तनाव दूर छ। अहिले गाई गोरु पनि त्यति खासै चोरी सारी हुँदैन, आनन्द छौँ, जस आनन्दले सुत्नु पाएको छौँ। पहिले चाहिँ यस्तो तरिकाले सुत्नु पनि पाएको थिएनौँ। अहिले एफएफ टोली गस्ती हिँडिराख्दाखेरि हामीलाई धेरै खुसी छौँ र त्यसमा हामी धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
हामी चाहिँ अहिले मोरङबाट गस्ती गर्दै यहाँसम्म आइपुग्यौँ। तपाईँहरूले चाहिँ यहाँको बस्तीको बारेमा, आफ्नो ठाउँको समस्याको बारेमा हामीलाई चाहिँ धेरै जानकारी गरेर सहयोग गर्नुभयो। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै हाम्रो सशस्त्र प्रहरी बलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई जानकारी छ कि छैन, हाम्रो सशस्त्र प्रहरी बलले एउटा नयाँ नयाँ कार्यक्रम र नीतिहरू सीमावासीको लागि ल्याएको छ। जस्तै कुनै पनि विपन्न परिवारको जेहेन्दार विद्यार्थीहरूलाई चाहिँ हाम्रो सशस्त्र प्रहरी बलले हाम्रो एपिएफ स्कुलमा निःशुल्क अध्ययन गर्ने एउटा नीति ल्याएको छ। जस्तै गत महिना पनि हाम्रो एकजना गौरीगञ्जको रानी ऋषिदेव भन्ने एउटा नानीलाई हाम्रो सप्तरी एपिएफ स्कुलको सप्तरीमा चाहिँ निःशुल्क पढ्ने व्यवस्था मिलाएको छ र यो कार्यक्रम हाम्रो निरन्तर रहिरहेको छ र हाम्रो सङ्गठन
त्यस्तो भयो भने तपाईँहरूले अलिकति त्यस्तो खालको जानकारी गराउनु होला।
त्यस्तो कुनै विद्यार्थीहरू गाउँमा जेहेन्दार विपन्न वर्गका नानी बाबुहरू छन् भने त्यसको चाहिँ हाम्रो एपिएफमा हाम्रो हटलाइनमा जानकारी गराएर र उसको लागि चाहिँ हामीले गर्ने सहयोग गर्न हामी जहिले पनि तत्पर छौँ।